सबैजनाले एकछिन यतातिर ध्यान दिनुहोस् त। यसभित्र चाहिँ 6वटा मतपत्र रहेका छन्। हेर्नुहोस् है, 1, 2, 3, 4, 5, 6। यो दुईटा भए पनि एउटै हो। र पहिलो ठाडो लाइन चाहिँ गाउँपालिकामा अध्यक्ष, नगरपालिकामा प्रमुखको लागि छुट्याइएको मतपत्र हो। यसमा आफूलाई मन परेको कुनै एउटा चिन्हमा तपाईहरुले छानेर छाप लाउन सक्नुहुनेछ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
त्यसैगरी मतपत्रमा भएको दोस्रो ठाडो लाइन चाहिँ गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको लागि हो। यसमा पनि तपाईहरुलाई आफूलाई मन परेको कुनै पनि एउटा चिन्हमा स्वस्तिक छाप लगाएर मतदान गर्न सक्नुहुनेछ।
ए, भनेपछि मतपत्रमा त निकै विचार पुर्याएर पो छाप लाउनु पर्ने रहेछ त।
अनि हचियाको तालमा छाप लाएर हुन्छ त? बुझेर त गर्नुपर्छ नि। सर, बाँकी चाहिँ म बुझाइदिउँ कि क्या हो, अलिअलि त मलाई पनि त आइसक्यो नि।
हुन्छ हुन्छ, बुझाइदिनुहोस् न।
हस्, एकछिन। ल सबैजनाले ध्यान दिएर यता सुन्नुहोस् है। यो तेस्रो ठाडो लाइनमा चाहिँ वडाध्यक्ष, चौथोमा महिला वडा सदस्य, पाँचौमा दलित महिला वडा सदस्यका लागि एक एक छाप लाउनु पर्छ। अनि अन्तिममा रहेका यी छैटौँ र सातौँ ठाडो लाइनका चिन्हहरूमध्ये कुनै दुईटा चिन्हमा चाहिँ अन्य वडा सदस्यका लागि छाप लाउनु पर्छ। यो अन्तिमको ठाडो लाइनमा छाप हान्दा चाहिँ अलि ध्यान दिनुपर्छ के। छैटौँ ठाडो लाइनमा दुई छाप हाने पनि भयो, सातौँमा दुई छाप हाने पनि भयो, यता र यता गरेर दुई छाप हाने पनि भयो। छैटौँ र सातौँ लाइनमा दुई छाप भन्दा बढी हान्यो भने चाहिँ मतपत्र चाहिँ बदर हुन्छ नि फेरि।
यो निर्वाचनमा चाहिँ मतदान हुनुभन्दा एक दिन अगाडि 18 वर्ष उमेर पुरा गरेका अनि मतदाता नावलीमा नाम भएका मतदाताले मतदान गर्न पाउँछन्। अनि मतदानको दिन मतदाता परिचय पत्र लिएर आफ्नो मतदान केन्द्रमा जानुपर्छ। अनि लाइनमा बसेर मतपत्र लिई आफूले मतदान गर्न चाहेको उम्मेद्वारको चिन्हमा स्पष्ट बुझिने गरी स्वस्तिक छाप लगाई मतदान गर्नुपर्छ। हेर्नुस्, मतदान गर्नु हाम्रो कर्तव्य मात्र होइन, अधिकार पनि हो।